मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, पशुपति धामको। ए आमा, एकपटक प्रेमले भनिदिनुहोस् न, राधे राधे। आधे आधे भनेको होइन के साइली आमा, राधे राधे। हात माथि गरेर सबैजनाले राम राम। जाम जाम भनेको होइन के भक्त, राम राम। आहा, अत्यन्तै सुन्दर भजन हामीले श्रवण गर्यौँ। अत्यन्तै लोकप्रिय अनि अत्यन्तै चर्चित राष्ट्रिय भजन गायक, जसले भजनको दुनियाँमा एउटा छुट्टै नाम, परिचय र पहिचान बनाउनु भएको छ। आज अतिथि कलाकारको रूपमा हामीले पाएका छौँ अत्यन्तै चर्चित व्यक्तित्व आदरणीय मनोज प्रसाईजीको सुन्दर भजन हामीले श्रवण गर्ने यो सौभाग्य प्राप्त गरेका छौँ। एकपटक हामी सबैको तर्फबाट जोरदार तालीले उहाँलाई स्वागत गरौँ र हाम्रो सङ्कल्पकर्ताज्यू आदरणीय पार्वती दिदीलाई स्वागतलाई अगाडि बढाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। जय होस् मनोजजीको, जय होस्, मङ्गल होस्। आज विशेष गरी एकादशीको दिन हो। सबैजनालाई एकादशीको हार्दिक मङ्गलमय शुभकामना। निर्जला एकादशीले सबैको घरमा सुख, शान्ति, समृद्धि दिउन्, म सबैलाई शुभकामना दिन चाहन्छु। कुनै न कुनै किसिमको तनाव नहुनेको छ ए आमा, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोध्छौँ। तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोध्छौँ। भन्नुहोस् न जिन्दगीमा उतार चढाव नहुनेको छ। भन्नुहोस् न जिन्दगीमा उतार चढाव नहुनेको छ। जिन्दगी फुल जस्तै हो ए आमा, जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। अन्ततः एक दिन सबैजना मरेर जानुपर्छ। मृत्यु पश्चात पनि बाँचिरहन मन छ भने ए भक्त, मृत्यु पश्चात पनि बाँचिरहन मन छ भने युगौँसम्म सम्झिने केही गरेर जानुपर्छ। युगौँसम्म सम्झिने केही गरेर जानुपर्छ। आज एकादशीको दिन रहेको छ। मैले विशेष सबैजनालाई अनुरोध गर्न चाहन्छु, मैले एकादशीको महिमा र वर्णन गरेर त के सक्छु र, तर पनि यो अनुजले यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आज एकादशीको दिनमा दान गर्नाले घरमा सुख, शान्ति, समृद्धि छाउनेछ। आजको दिन अत्यन्तै अपार छ, अत्यन्तै महिमा छ। आज निर्जला एकादशी, वर्षमा 24वटा एकादशीको मध्ये आजको एकादशीको पनि आफ्नै महिमा छ। यो एकादशीको दिनमा हजुरले जे सक्नुहुन्छ, दान भनेको करले होइन, रहरले गर्ने हो। हामी जन्मिँदाखेरि देवता भएर जन्मेका हौँ, लेवता भएर होइन। आजको यो बार अत्यन्तै शुभ रहेको छ। हजुरको पितृ कल्याणको निमित्त हजुरको बुबा आमा हुनुहुन्न अथवा तपाईँको घर परिवारमा स्वर्गीय हुनुभएका व्यक्तित्वहरूको नामबाट दान अर्पण गर्नुभयो भने उहाँहरूको मोक्ष हुन्छ। यसै गरी हजुरका छोराछोरीहरू विदेश पढ्न जान खोजिरहेका छन्, भिजा लागेको छैन अथवा राम्रो पढ्न सकुन् विदेश गएर भन्ने सोच्नुहुन्छ, सोचिरहनु भएको छ भने पनि हजुरले उहाँ छोराछोरीको नामबाट केही दान अर्पण गरिदिनु होला। मैले फेरि पनि भने, दान करले होइन है, रहरले गर्ने हो। यसै गरी तपाईँका बाबु नानीहरू विदेशमा छन्, कमाउन गएका छन्। कन्हैयालालको रामचन्द्र भगवानको रामचन्द्र भगवानको।
जय, जय, जय।
मैले बताउँदै थिएँ यहाँहरूलाई, यहाँहरूको बाबु नानीहरू विदेशमा वैदेशिक रोजगारमा जानुभएको छ भने पनि उहाँहरूको राम्रो होस्, अझै राम्रो जागिर प्राप्ति होस् भनेर उहाँहरूको नामबाट हजुरले सेवा अर्पण गर्न सक्नुहुनेछ। राम्रो पढ्न गएका छन् भने राम्रो पढ्न सक्नु भनेर सेवा अर्पण गर्न सक्नुहुनेछ। होइन, नेपालमै सरकारी जागिरको अध्ययन गरिरहेका छन्, सरकारी जागिरको ट्राई गरिरहेका छन् भने पनि उहाँ जागिर प्राप्ति होस् भनेर, नाम निक्लोस् भनेर तपाईँहरूले अर्पण गर्न सक्नुहुनेछ। नेपालमै राम्रो व्यवसाय गर्न खोजिरहेका छन् भने पनि सन्तानको नामबाट गराइदिनु होला। र सन्तानलाई पनि, छोराछोरीहरूलाई पनि, हजुर बाबा आमा अब वृद्ध हुनुभएको छ, हजुर मात्रै आएर ज्ञान सुनेर पुग्दैन है, बाबु नानीहरूलाई पनि लिएर आएर यसै यो संस्कार हो, हाम्रो धर्म संस्कार संस्कृति हामीले जगेर्ना गर्ने हो। हामीले बाबु नानीहरूलाई केही ज्ञान दिन सक्यौँ भने ताकि तपाईँको परिवारमा सुख हुनेछ। आज हेर्नुहोस् त, घर घरमा बाबा आमालाई वृद्धाश्रम लगेर राखेका छन् छोराछोरीहरूले। यो केवल संस्कार नदिएर हो। तपाईँले छोराछोरीलाई कार दिनभन्दा पहिला संस्कार दिनुभयो भने तपाईँ भोलि वृद्धाश्रम गएर बस्नु पर्दैन आमा, वृद्धाश्रम गएर बस्नु पर्दैन बाबा। त्यो अवस्था आएको हाम्रा बाबु नानीहरूलाई हामीले संस्कार दिन नजानेर हो। यसैले म सबैलाई निवेदन गर्न चाहन्छु, हरेक दिन आउँदै गर्दा बाबा आमा आउनुहुन्छ भने छोराछोरीलाई लिएर आउनु, नाति नातिनालाई लिएर आउनु, जसले संस्कार सिक्नेछन्, धर्म बुझ्नेछन् अनि सधैँभरि हजुरलाई पुजिरहनेछन्, घरमा सदैव सुख शान्ति समृद्धि मिलिरहनेछ। म सबैलाई यही शुभभाव राख्दै आउनुहोस् परम पूज्य परम वन्दनीय, हामी सुन्दर कथाको माध्यमबाट हामी ज्ञानको सागरमा डुबुल्की मारिरहेका छौँ। यस्तो भागवतको श्रवण गर्न पाउनु जीवनकै सौभाग्य हो, त्यो माथि पनि भगवान पशुपतिनाथको यो पावन भूमिमा। र एकादशीको दिन र आज आफ्नो परिवार, कुलपितृ अथवा आफ्नो स्वर्गीय आमा बुवाको स्मृतिमा, सम्झनामा हजुरले केही दान अर्पण गर्नुहोला। मैले दान थोरै र धेरै हुँदैन, यसैले यहाँ दानदाताहरूको लागि मैले विशेष सम्बोधन गर्न चाहन्छु। लायन्स क्लब अफ सारथीका अध्यक्ष हाम्रो बीचमा पाल्नु भएको छ श्रीमती निलम तुलस्यान, उहाँलाई जोरदार तालीको बीचमा म निलम माताज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले बालकुमारी विशेष गरी हाम्रो यस कार्यक्रमलाई 5100 रुपियाँ प्रदान गर्नुभएको छ। ल एकपटक उहाँको लागि बजाइनुहोस् जोरसँग ताली। लायन्स क्लब अफ सारथीका अध्यक्ष हुनुहुन्छ निलम माताज्यूको आगमनसँगै उहाँले 5100 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। उहाँको सम्पूर्णलाई म मञ्चमा उहाँ सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मान ग्रहणका निमित्त पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यशोदा अधिकारीजी हुनुहुन्छ नुवाकोटबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। ताली बजाउँदै गर्नु होला है। ताली बजायो भने दुई कुरा फाइदा छ भनौँ। एउटा चाहिँ सम्झिने शक्ति बढेर आउँछ अरे। अब वृद्ध हुँदै जाँदा हाम्रो उमेर ढल्किँदै जाँदाखेरि सोच्ने शक्ति पनि ढल्किँदै जान्छ, हो कि होइन? यसरी ताली बजाइयो भने स्मरण शक्ति बढेर आउँछ। मैले भनेको होइन, यो धर्म विज्ञानले भनेको कुरा हो। अनि यसै गरी हजुरले अनुहारमा छ नि लिपस्टिक, क्रिम, पाउडर धेरै लाउनै पर्दैन, अनुहारमा चम्किलोपन पनि आउँछ के ताली बजायो भने। हाम्रो मनोज गुरुको जस्तै एकपटक जोरदार ताली बजाइनु होला हजुरको लागि। यसै गरी हाम्रो बिचमा चन्द्रप्रसाद मैनालीजी हुनुहुन्छ, उहाँको सपरिवार काठमाडौँबाट हुनुहुन्छ। उहाँले परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5500 रुपियाँ यस कार्यक्रम सफलताको निमित्त प्रदान गर्नुभएको छ। उहाँले केवल एउटा दान यो कार्यक्रम सफलताको लागि मात्र दिनुभएको छैन। उहाँले जो बच्चा, जो छोराछोरीहरू सडकमा रहन्छन्, जो बाबु नानीहरूले पढ्न पाएका छैनन्, खान पाएका छैनन्, जो बाबा आमाहरूले उपचार पाएका छैनन्, हो त्यस्ता व्यक्तित्वहरूलाई उहाँले सहयोग गर्दै हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला। यसै गरी प्रमिसा सुवेदीज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै हाम्रो विशेष गरी उहाँले 1111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्तको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा दया लक्ष्मीजी हुनुहुन्छ काठमाडौँबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। दया लक्ष्मी खरेलज्यू काठमाडौँ कुमारी गालबाट हुनुहुन्छ, 5100 रुपियाँ जोरदार ताली बजाइदिनु होला। र सम्मानपत्र ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सचिवालयका साथीहरूलाई सम्मानपत्र पनि मञ्चमा उपलब्ध गराइदिनु होला। यसै गरी गौरी फुयालजी हुनुहुन्छ काठमाडौँ मूलपानीबाट, यस कार्यक्रमको सफलताको निमित्त 1050 रुपियाँ अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। ताली बजाउनु होला है। दान, ताली बजाउनु पनि दान हो आमा। द्रव्य दान दिनु मात्र दान होइन, ताली बजाउनु दान हो। यहाँ समय दिनु दान हो, फुलमाला लिएर आउनु सहयोग गर्नु दान हो, फुलमाला उन्नु दान हो। हरेक किसिमका दानहरू छन्। पार्वती गर्तौला हुनुहुन्छ काठमाडौँ मूलपानीबाट 1050 रुपियाँ अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान छ। यसै गरी मोहनराज शर्मा जी हुनुहुन्छ, उहाँको परिवारमा सुख शान्तिको कामना गर्दै भैँसीपाटी ललितपुरबाट 1050 रुपियाँ अर्पण गर्नुभएको छ। दानीहरूको लागि एकपटक जोरदार ताली बजाइनुहोला। हजुरले पनि मन फुकाएर गर्नुहोला, भएर गर्नुहोला। ऋण काटेर भोलि के खाउँ के लाउँ भन्ने छ भने पर्दैन दान गर्न, तर भगवान्ले हजुरलाई दिनुभएको छ भने कुनै भगवान्लाई पनि दिन जान्नु पर्दछ। आमा, हजुरले दुई हातले दिनुहुन्छ, भगवान्ले हजार हातले अर्पण गर्नुहुनेछ। त्यस्ता हजार हातले अर्पण गर्ने भगवानको लागि एकपटक हात माथि गरेर जोरदार ताली। भगवानको सम्मान, भगवानको कृपा सधैँभरि हजुरको रहिरहोस्। आउनुहोस्, अब विलम्ब नगरिकन आज एकादशीको दिन, एकादशीको महिमा पनि हामीले श्रवण गर्नेछौँ। व्यास गुरुदेवलाई ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, राधे राधे।
के भर छ र ओम ओम ओम, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र ओम ओम ओम, एकैछिनमा छोडिन्छ संसार। एकैछिनमा छोडिन्छ संसार। ओम ओम ओम, एकैछिनमा छोडिन्छ संसार। अरे एकैछिनमा छोडिन्छ संसार।
राधे।
अरे कृष्ण कृष्ण भनेर प्राण ओम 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 गर्नुपर्छ प्रभुमै अर्पण। कृष्ण कृष्ण भनेर प्राण ओम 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 गर्नुपर्छ प्रभुमै अर्पण। गर्नुपर्छ प्रभुमै अर्पण। ओम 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 गर्नुपर्छ प्रभुमै अर्पण। अरे गर्नुपर्छ प्रभुमै अर्पण। अरे कृष्ण तिम्रो घुङ्रेको बाल ओम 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 त्यही बालले बनायो यो हाल। कृष्ण तिम्रो घुङ्रेको बाल ओम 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 त्यही बालले बनायो यो हाल। त्यही बालले बनायो यो हाल। ओम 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 त्यही बालले बनायो यो हाल। अरे त्यही बालले ताली हरायो सबैले।
बनायो यो।
राधे। रे कृष्ण कृष्ण भन्दिनु होला ओम ओम मरिजाने दुई दिनको यो चोला। कृष्ण कृष्ण भन्दिनु होला ओम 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 मरिजाने दुई दिनको यो चोला। ए मरिजाने दुई दिनको यो चोला। ओम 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 मरिजाने दुई दिनको यो चोला। अरे मरिजाने दुई दिनको हो कि होइन?
राधे।
हो। अरे नाचौँ नाचौँ दुई दिने चोलामा
ओ
मरे।
पछि बागमती खोलामा। ए नाचौँ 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 दुई दिने चोलामा। ओ मरेपछि बागमती खोलामा। ए मरेपछि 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 बागमती खोलामा। ओम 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 मरेपछि बागमती खोलामा। सबै मरेपछि बागमती खोलामा। ओम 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 मरेपछि बागमती खोलामा। अरे मरेपछि बागमती खोलामा। भक्तवत्सल भगवानको नाच्ने भक्तहरूको
जय जय हो, जय जय हो। एकपटक जोरदार ताली बजाइनु होला हाम्रा कलाकारज्यूहरूको लागि र सबैजनालाई यस्ता स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर भने मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। प्रधुमन कुइकिल सर उहाँको सपरिवारको साथमा उपस्थित जनाउनु भएको छ। उहाँको परिवारमा विशेष गरी सुख शान्ति समृद्धिको कामना गर्दै उहाँले यस कार्यक्रमको सफलताको निमित्त 5200 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइनुहोला र म मञ्चमा आई आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रधुमन कुइकेल सर र उहाँको सपरिवारलाई म मञ्चमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दयालक्ष्मी खरेलजी हुनुहुन्छ काठमाडौँ कुमारी पालबाट पाल्नु भएको छ। विशेष गरी 5100 रुपियाँ पनि अर्पण गर्नुभएको छ र यहाँको सपरिवारलाई म मञ्चमा आई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। दयालक्ष्मी खरेलज्यूको लागि जोरदार तालीसहित सम्मान व्यक्त गरिदिनुहोला। यसै गरी चन्द्रप्रसाद मैनालीजी हुनुहुन्छ, उहाँको सपरिवारको साथमा यहाँले यो कार्यक्रमको सफलताको निमित्त रु 5500 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। हाम्रो पुनम माताजीको पनि आगमन भएको छ, निलम माताजीको आगमन भएको छ। हार्दिक स्वागत गर्न चाहन्छु र आउनुहोस्, मैले आसन ग्रहणको लागि चन्द्रप्रसाद मैनालीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथि महानुभावहरूको आगमन बढ्दैछ, आउँदै हुनुहुन्छ र हाम्रा भक्तजनहरू पनि आउँदै हुनुहुन्छ। हजुरहरू यत्र त्यत्र हिँडिरहनु भएको छ, बाटोमा उभिएर बस्नु भएको छ भने यो सुन्दर बस्ने व्यवस्था हाम्रो परोपकार लायन्स क्लबले यति सुन्दर ढङ्गबाट हजुरहरूलाई बस्ने व्यवस्था गरेका छौँ। आनन्दले यो पङ्खामा मुनि बसेर आनन्दले कथा श्रवण गर्न सक्नुहुन्छ। यहाँहरूलाई म सबैजनालाई भित्र आएर आसन ग्रहणका निमित्त पनि अनुरोध गर्न चाहन्छु। आउनुहोस्, अब भने विलम्ब नगरिकन हामी दानको सम्बोधनलाई जोड्दै जानेछौँ। यो बिचमा यहाँ सम्मानपत्र बनेर आइसकेको रहेछ। बागमती प्रदेश काठमाडौँ बुढा नीलकण्ठबाट चन्द्रप्रसाद मैनालीज्यू, टिकालक्ष्मी मैनालीज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5500 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। म अध्यक्षज्यू, हाम्रो सङ्कल्पकर्ताज्यू, हाम्रो परमपूज्य गुरुदेवको करकमलबाट यो सम्मान वितरणको कार्यक्रममा सरिक भइदिनुको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्, मङ्गल होस्। आउनुहोस्, हामी यो सुन्दर कर्मको आज हामी दिव्य आनन्द लिइरहेका छौँ र यो कार्यक्रम यही असारको 16 गतेसम्म हुन्छ। भोलि पनि आउनुहोला, पर्सि पनि आउनुहोला। जसरी हाम्रो घरमा सप्ताह हामीले यज्ञ पुराण लगाउँदाखेरि तन मन वचनले हामीले पुराण लगाउँछौँ, त्यसै गरी हजुरले यहाँ बसेर आनन्दले हजुरले आराधना गर्नुभयो, सेवा गर्नुभयो, कथा श्रवण गर्नुभयो भने घरमा गरेको भन्दा पनि फल प्राप्ति गर्नुहुन्छ। किनभने यहाँ पशुपतिनाथको सानिध्यमा रहेर हामीले कथा सुन्न पाउनु यो अत्यन्तै सौभाग्य हो। र यसैले आमा बुवा, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले घर घरमा सबैले पुराण लगाउन सक्दैन होला, त्यो हामीसँग आर्थिक अवस्था हामीसँग नहुन पनि सक्छ, तर यो सामाजिक रूपमा सामूहिक रूपमा हामीले लगाएको यो कार्यक्रम हामी सबैको हो, हामी सबैको कल्याणको लागि हो, मानव कल्याणको लागि हो, लोक कल्याणको लागि हो, घरमा सुख शान्ति समृद्धिको लागि हो। आउनु सबैजना सहभागिता जनाई कार्यक्रमलाई सफल बनाई र पुण्य लाभ लिगौँ, म सबैलाई अनुरोध गर्न चाहन्छु। लायन्स क्लब अफ काठमाडौँबाट हुनुहुन्छ सारथीबाट सपरिवारको तर्फबाट। ल कति राम्रो, ल हेर्नुहोस् त, लायन्स क्लब अफ काठमाडौँ सारथी सम्पूर्ण समूहबाट यस कार्यक्रमको सफलताको निमित्त हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मुनालक्ष्मी घिमिरेज्यू, यसै गरी उहाँहरूको तर्फबाट 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली र हाम्रो सम्पूर्ण समूहलाई म मञ्चमा आई सम्मान गर्नका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। लायन्स क्लब अफ काठमाडौँ सारथीलाई म मञ्चमा आई सम्मान गर्नका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो हो नि त बल्ल तरिका, होइन? उहाँहरूले मन फुकाउँदै हुनुहुन्छ, यो त संस्थागत हो, अझै व्यक्तिगत तर्फबाट पनि उहाँले दान दिनुहुन्छ। यो दान न मेरो लागि मागेको मैले, न गुरुको लागि मागेको, न पार्वती दिदीको लागि मागेको, मागेको हाम्रो लागि कसैको लागि होइन।
जसको कोही छैन, जो बेसहारा छन्, जसले उपचार पाएको छैन, जसले पढ्न पाएका छैनन्, जसले खान पाएका छैनन्, जसको भविष्य अन्धकार छ, त्यस्ता दिन दुखीहरूको सेवाको निमित्त हामी जुटेका छौँ। आउनुहोस्, भगवान्ले दिनुभएका छ, भगवान्ले दिनुभएको छ, उनै भगवानको निमित्त मञ्चमा आउनुहोला। परम पूज्य गुरुदेवको करकमलबाट यो सम्मान ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रो पुनमजी, कृपया पुनमजी यो सहयोग गरिदिनु होला। सबै मञ्चमा आउनु, परम पूज्य गुरुदेवको करकमलबाट सम्मान ग्रहण गर्नुहोला। यसै गरी बागमती प्रदेश काठमाडौँ जिल्लाबाट हुनुहुन्छ राम खरेलज्यू। राम खरेलज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5111 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँको पितृहरूको मोक्षको कामना गर्दै र परिवारमा सुख शान्तिको कामना गर्दै जय जय होस्। राम खरेलज्यूलाई सम्मान ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र आसन ग्रहणको निमित्त पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्, मङ्गल होस्। र अन्य दानदाताहरूको नाम पनि मलाई सचिवालयबाट यहाँ उपलब्ध गराइदिनु होला। हाम्रो अध्यक्षज्यू, लायन्स क्लब अफ काठमाडौँको अध्यक्ष दुर्गा खनाल दिदी अत्यन्तै लागि पर्नु भएको छ, खट्नु भएको छ। आफ्नो जागिर, उहाँ चाहिँ नेपाल आमाको सेवा पनि गरिरहनु भएको छ। भैरवामा आफ्नो अहिले यतिखेर उहाँको कार्य भइरहेको छ। तर अहिले 7 दिनको 8 दिनको बसाइलाई यो मेरो अध्यक्षको कार्यकालमा मैले सफल म नआएर को आउँछ, मैले नगरे कसले गर्छ भनेर आफ्नो सबै कुराहरू जागिर बिदा मिलाएर यहाँ कार्यक्रम सफल बनाउनको लागि आउनु भएको छ। म दुर्गा दिदीप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मधुसूदन नेपाल तारकेश्वरबाट हाम्रा अध्यक्षज्यूको आगमन भएको छ। अध्यक्षसहित यहाँको सपरिवारलाई मञ्चमा म आसन ग्रहणका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको बिचमा स्वागत गरौँ। आउनुहोस्, हाम्रा परिपाहुनाहरूलाई, हाम्रा अतिथिज्यूहरूलाई त स्वागत गर्दै जानेछौँ। अब भने हामी केही समय एक आनन्दित भएर हामीले परम पूज्य गुरुदेवको मुखारबिन्दुबाट मैले भन्दै थिएँ आज एकादशीको महिमा विशेष गुरुदेवले हामीलाई बताउनुहुनेछ, भागवतको चर्चा गर्नुहुनेछ। गुरुदेवको सम्मान स्वरूप एकपटक जोरदार ताली बजाउँदै आउनुहोस्, फेरि परम पूज्य गुरुदेवको मुखारबिन्दुबाट कथा श्रवण गरौँ। जय होस्।
ओम हरि ओम। कृष्णचन्द्र भगवानको, सत्य सनातन धर्मको, श्री भागवत भगवानको श्री पशुपतिनाथ भगवानको
जय, जय।
आज एकादशी, निर्जला एकादशी, ज्येष्ठ शुक्ल एकादशी। आज यसपालि ज्येष्ठमा अधिक मास पुरुषोत्तम महिना भएको हुनाले असारमा 15 दिन यता सरेको छ एक पक्ष, नत्र यो जेठमा पर्थ्यो। सबैभन्दा गर्मी महिना यो जेठ र असार, ग्रीष्म ऋतु। ग्रीष्म ऋतुको वर्णनमा लेख्या छ कि कविहरूले, हेर्नुहोस्, जल तात्यो हावा तात्यो तात्यो गगन भूतल, सन्तको सङ्ग झैँ एउटा वृक्ष छाया छ शीतल। अहिले हजुर हामीले पानी गएर छोयौँ भने पानी नै तातो छ, जल तात्यो, हावा हावा नै तातो छ, तात्यो गगन भूतल, आकाश पनि तातो छ, भुइँमा टेक्दा भुइँ पनि तातो छ, जता छोयो त्यतै तातो। सन्तको सङ्ग झैँ एउटा वृक्ष छाया छ शीतल। अब हजुर हामीलाई यो बाहिरी तापबाट बच्नको लागि त यहाँ पंखा, कुलरे, अझ एसी पनि जोडौँला, कुनै ठुलो वृक्षको फेदमा पनि गएर बसौँला, बाहिरी ताप त त्यसले निवारण गर्छ। तर हजुर हाम्रो यो मनमा पोलेको त्यो मनको तापलाई केले हटाउँछ भन्नुहोस् त? त्यसलाई त एसीले पनि काम गर्दैन, कुलरले, पंखाले, कुनै वृक्षको छायाले केहीले पनि काम गर्दैन। त्यो मनमा भएको तापलाई निवारण गर्न, त्यो मनमा भएको तापलाई दूर गर्न सन्तको सङ्ग गर्नुपर्छ, भागवतको आश्रय लिनुपर्छ, भगवान कृष्णको, भगवान रामको, भगवान शिवजीको, भगवान नारायणीको भक्ति गर्नुपर्छ बुझिबक्सेला।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली